रमेश पोखरेल, म अहिले बुटोलबाट यहाँसम्म आएको छु र यो ठाउँ एकदमै पहिला चाहिँ हामीलाई के लाग्थ्यो भन्दा यो ठाउँमा कस्तो होला के होला भन्ने जस्तो लागेको थियो। आजभन्दा एक हप्ता अगाडि आउँदा चाहिँ यहाँ लगभग 4-5 जना मान्छे मात्रै त्यसरी आउँथे टिकटक बनाउन, फोटो खिच्न होइन। तर चाहिँ अहिले हेर्नुहोस्, तपाईँले अहिले देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा अहिले चाहिँ धेरैभन्दा धेरै हजार भनौँ न अहिले 200-300को सङ्ख्यामा धेरैजना आउनुभएको छ र तपाईँहरू पनि आउनुहोस्, यो ठाउँलाई फेमस गराउनुहोस्। यो धकधईमा रहेको यही चाहिँ मेरो
यो हाम्रो रोहिणी गाउँपालिकाको वार्ड नम्बर 3 को धकधई नजिक, धकधई बजारको नजिक र हाइवेमा पर्ने यो विनोद बेरीवालको जग्गामा जुन वृक्षारोपण गरिएको छ त्यसमा चाहिँ नि अब धेरै किशोर किशोरीहरू यहाँ आउने र फेसबुकमा फोटोहरू अपलोड गर्ने, विदेशी जस्तो ठाउँको सिन जस्तो यहाँ आउँछ भनेर मात्रै उहाँहरू यहाँ आउनुहुन्छ। म सम्पूर्ण आउने सबै साथीहरूलाई गाउँपालिकामा म स्वागत गर्न चाहन्छु र आउने दिनमा पनि यस्ता नै चाहना बढ्दै जाओस्। यस रोहिणी गाउँपालिकाको लागि एउटा यो राम्रो सन्देश हो। देश विदेशमा पनि यसको गइरहेको छ। यो सबै आउने भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ अरू कुनै अन्यथा छैन, खालि एउटा सिनको लागि मात्रै आउँछन् यहाँ। यसलाई चाहिँ नि अन्यथा लिनु परेन। सबै आउनको लागि पनि हामी आउन दिनेछौँ, प्रयास गर्छौँ भन्ने चाहिँ यहाँहरूलाई।